हजुर।
नेम्बाङ पेट्रोल पम्पदेखि लिएर धुलाबारी चोक बजार हुँदै हामी बजारको आखिरी भागसम्म हामी पैदल यात्रा गर्दछौँ। पैदल यात्रा गर्दा सम्पूर्ण भक्तजनहरूलाई सभद्रपूर्ण नाराको साथ म नारा गुन्जाउने छु। तपाईंहरूले पनि नाराको साथसाथै गुन्जाइदिनु हुनको लागि म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। र नारा बुद्धं शरणं।
ང་ཚོ་ཁོང་ཚོ་ལ་མདུན་ལ་འགྲོ་ཡིན་ཟེར། ཁོང་ཚོ་ལ་སྔོན་ལ་འགྲོ་ཡིན་ཟེར་ང་ཚོ།
शान्तिका अग्रनायक भगवान बुद्धको जन्म स्थल, हाम्रो देश नेपाल, जन्मे मानव भूमिमा, लुम्बिनी पुण्यभूमिमा, अहिंसाको नाराले शान्ति पाओस्। अहिंसाको नाराले शान्ति पाओस्।
ओ, ठोक्छ होला, ठोक्छ होला है।
उहाँको निमित्त हामीले आज सम्झेर उहाँको जुन हामीले जन्मलाई सम्झेर आज उहाँको निमित्त हामीले शान्तिको पदयात्रा सबै सबै मेची नगरभरि, देशभरि, राष्ट्रभरि शान्ति छाओस् भन्ने हामीले जुन एउटा नारा लगाउँदै हामीले उनी भगवान बुद्धलाई स्मरण गर्दै उहाँको निमित्त हामीले जुन बुद्धको नारा लगाउँदै आज उहाँलाई स्मरण गर्दै हामीले शान्ति छाओस्, देशभरि हाम्रो शान्तिको कामना होस्, सत्य समाज होस् भन्दै हामीले यो नारा लगाउँदै आज
सरी।
सम्पूर्ण कार्यक्रमलाई शान्तिको पदयात्रा गर्दा समर्थपूर्ण हामीले आज शान्ति छाओस् भन्ने हामीले यो रहेको छ। एकपल्ट सबैले जोरदार तालीले गडगडाएर उहाँलाई स्टेजतर्फ उहाँको आगमन हुँदै गर्दा सम्मान जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र श्रद्धेय गुरुज्यूको आगमन भइसकेको छ र सबैलाई प्यान्डल मुनि आएर सम्पूर्ण भक्तजनहरूलाई बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। म अब औपचारिक कार्यक्रमलाई जोड्न चाहन्छु। आज 2568 औं बुद्ध जयन्ती समारोहमा जति पनि भक्तजनहरू धेरै धेरै टाढाबाट पाल्नु भइसक्नु भएको छ, समय खड्किएको छ, समय बिस्तारै ढल्किँदैछ। यहाँहरूले श्रवण गर्नुहुनेछ र अब म औपचारिक कार्यक्रमलाई जोड्न चाहन्छु र गर्दाखेरि सभा अध्यक्ष गरिदिनु हुन लागि यस गुम्बा पेम्बा होसेलिङ गुम्बाका अध्यक्ष चङ्ग तामाङज्यूलाई सभा अध्यक्ष गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आकर्षक प्रमुख अतिथि गुरुज्यू हुनुहुन्छ र खेमपोला गुरुज्यू, मोन्सुल दर्जे गुरुज्यूलाई पनि आजका प्रमुख अतिथिको अतिथि आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई यस गुम्बालाई परपूर्वकालदेखि लिएर गुम्बा स्थापना गर्नका लागि हामीलाई जसले भूमिदान महादान गरेर हामीलाई सहयोग गरिदिनु हुने हाम्रा आदरणीय मित्र, आदरणीय साथीहरू हुनुहुन्छ, जसले विशिष्ट अतिथिको लागि फौदा तामाङज्यूलाई पनि यो जग्गादाता हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी दीपक गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको जगत तामाङज्यूलाई अतिथिको आसन ग्रहणको जोड्न चाहन्छु। म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो जो भिरकुटी
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लागि म आजका हाम्रा विशेष अतिथि, विशिष्ट अतिथि र अतिथिगणलाई पनि दीप प्रज्वलन हार्दिक अनुरोध गर्दछु। नेपाल तामाङ उत्थान मञ्चका अध्यक्ष भिरकुटी निवासी कमल गोलेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र सबैले कन्जुसाइ नगरिकन, गर्मी छ, हावा सिरसिरी आइरहेको छ, गडगडा र ताली बजाइदिनु हुनको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र दीप प्रज्वलन भइरहेको छ, जुन दीप प्रज्वलनले एउटा शान्तिको प्रतीक हो। शान्ति छाओस्, विश्वमा सबै राष्ट्रमा कल्याण होस् भन्ने हेतुले हामीले अहिले यहाँ श्रद्धेय खेम्पू गुरुज्यूबाट दीप प्रज्वलनको कार्यक्रम भएको छ। र त्यसै गरी हाम्रा अतिथिगण र विशिष्ट अतिथिज्यूहरूबाट पनि दीप प्रज्वलन भइरहेको छ। र एकपल्ट फेरि गडगडाएर।